दर्शकवृन्द नमस्कार। नेपाल लाइभको स्वर समीक्षामा स्वागत छ। म पुष्पा केसी। आज यो कार्यक्रममा हामी प्रकाश सपुतको नयाँ गीत पीरबारे तयार पारिएको सामग्री तपाईमाझ प्रस्तुत गर्दैछौँ। वर्तमान नेपाली सङ्गीतमा प्रकाश सपुत नयाँ सिर्जनाका लागि दर्शक श्रोतालाई पर्खाउन सक्ने ताकत राख्ने सर्जक हुन्। आमजनको कथाव्यथा हुँदै गुज्रिने उनका हरेक सिर्जनाले मुटुको भित्री तह हल्लाइदिन्छन्। प्रेमिल शब्दमा राजनीतिक दृश्यको अन्तर्घुलन सहितको गीत पीर शुक्रबार सार्वजनिक भएको छ। गीतका सुरुवाती शब्द मात्रै सुन्दा प्रेममा वियोग बेहोरेको युवाको क्रन्दन जस्तो लाग्छ। गीतमा दोहोरिरहने शब्द स्थायी छ। तिम्रो मायाले मलाई पिर्दियो, कमलो मुटु कमलो छाती चिर्दियो। गीत राजनीतिक परिवर्तनका लागि लडेकाहरूको कठिन जीवनको हो। गीतबाट सपुतले बाटो तर्यो लौरो बिर्स्यो गर्ने नेता र नेपाली राजनीतिक दललाई मिठो स्वरबाट तितो पोखेका छन्। देशका लागि लडेकाहरूलाई परदेशिन बाध्य तुल्याउने नेपाली राजनीतिको प्रवृत्ति औल्याएका छन्। सुनिरहन मन लाग्ने शब्दमा हेर्दा मन थाम्न नसकिने दृश्यहरू छन्। गीत, सङ्गीत, गायनका साथै अभिनय र निर्देशनमा समेत उनले आफूलाई अब्बल साबित गरेका छन्। फरक खालका भूमिकामा आफूलाई दुरुस्तै प्रस्तुत गर्न सक्ने खुबी भएकी अभिनेत्री सुरक्षा पन्तको उनले साथ पाएका छन्। उनले कल्पेको महिला पात्रमा पन्तको रूपान्तरण स्वाभाविक बनेको छ। पन्तसँगै सपुतको स्वाभाविक अभिनयले म्युजिक भिडियोलाई छोटो फिल्मको स्तरमा उतारेको छ। म्युजिक भिडियोमा शब्द र दृश्यको संयोजनले आँखा तुरुक्क पार्ने थुप्रै ठाउँ छन्। त्यसमध्ये एउटा दृश्य आउँछ, त्यहाँ सपुतले गीत गाइरहेका छन्। पिरबिसाउने ठाउँै पाइन काचौतारी चिनौ, मुन्छे बन्ने मुस्किल भयो के बनेर हिनौ। परदेशीकी श्रीमतीले 3 महिनासम्म सम्पर्क नगरेको पीर बिसाउन हिँडेका छन्। त्यहाँ झन ठूलो पीरसँग ठोक्किन्छन्, जहाँ ज्यानकै दाउ लगाएर परिवर्तनका लागि सँगै युद्ध लडेकी युवती ज्यान पाल्न शरीर बेचिरहेको भेटिन्छन्। समुन्नत देश र आदर्श समाज सपना बोकेर हिँडेका उनीहरूको विचारलाई परिस्थितिले स्खलनमा पुर्याएको त्यो दृश्य र मुन्छे बन्ने मुस्किल भयो भन्ने शब्दको तालमेलले मन कटक्क पार्छ। एउटा सर्जकले महसुस गरेको पीरबाट शक्तिशाली सिर्जना सिर्जिएको छ। संयोगले त्यो थुप्रै योद्धाहरूलाई यो अवस्थासम्म पुर्याउने नेताहरूले पीरमा परिरहेकै बेला आएको छ। योद्धालाई म्युजिक भिडियोमा देखिएका पात्रकै परिस्थितिमा पुर्याउने नेताहरूलाई फेरि सत्तारोहणको पीर छ। देश परिवर्तनको पर्दा च्यातिएपछि खिँदै गएको अमुक पार्टी र त्यसका नेता अहिले कुनै बेलाको वर्ग शत्रु पार्टीसँग सहकार्य गर्न लालायित छन्। नजिकिँदै गरेको स्थानीय तहको निर्वाचनको वैतरणी कुनै बेला उनीहरूको नजरले बुर्जुवा देख्ने पार्टीको पुच्छर समातेर तर्ने तयारी गर्दैछन्। यस्तो अवस्थामा गीत सार्वजनिक हुनुलाई संयोगका रूपमा लिनुपर्छ। माओवादी केन्द्रका नेता कार्यकर्ताहरू गीतलाई राजनीतिकरण गरेर पानीमाथिको ओभानो बन्ने कोसिस त गर्लान्, तर आत्माले स्वीकार्ला त? घाइते लडाकुको पीरले पिरोल्न नै छाडेको हो भने चाहिँ भन्नु केही रहँदैन। माओवादी सशस्त्र योद्धाका घाइते योद्धाले शान्तिपूर्ण राजनीतिपछि आफै गरी खान अनेक उपाय अपनाएका छन्, तर उनीहरूका लागि परिस्थिति अनुकूल बनिरहेको छैन। जिउने उपायका लागि आफूलाई युद्धमा होमिन उद्वेलित गर्ने सिंहदरबार आसीनहरूसँग थुप्रैपल्ट याचना गरेका छन्। दृश्यमा देखाइए जस्तै सरकारी सवारीमा हुर्किएको कमरेडले सडक नापिरहेको योद्धालाई अनदेखा गरिरहेको छ, जसलाई लक्षित गरेर गीत मार्फत भनिएको छ, एउटै घटना कोहीलाई फाइदा कोहीलाई भयो हानि, कतै मर्यो आत्मसम्मान कतै स्वाभिमानी। यो गीतलाई तत्कालीन सशस्त्र युद्धका योद्धाहरूले आफ्नो कथा व्यथाका रूपमा अनुमोदन गरिदिएका छन्, जसले निश्चित पार्टीप्रति घृणाभाव फैलाउन खोजिएको आरोपबाट समेत सपुतलाई मुक्त गराउनेछ। गीत सार्वजनिक भएपछि युट्युबको कमेन्ट बक्समा सुखदेव अधिकारी नामका एकजना लडाकु लेख्छन्, यो परिवर्तनका निम्ति लडेको एउटा योद्धा म पनि हुँ। यो यथार्थ चित्रण गरेको गीते कथाले रुन बाध्य पार्यो। हार्दिक बधाई छ प्रकाशजी, म तपाईँको सिर्जनाको उच्च सम्मान गर्छु। चुनावकै बेला आएका हुनाले उक्त पार्टीका नेता कार्यकर्तालाई सत्य स्वीकार्न सहज हुने छैन। सकेसम्म सपुतलाई हतोत्साहित नै गरेर बन्द गराउन कोसिस गर्लान्। भन्लान् सत्यभन्दा बढी भावना छ। गीतको स्रोत नै भावना भएकाले त्यसो भनिएमा पनि सपुतका लागि सफलता नै हो। देशका लागि लडेकाहरूको अवस्था सपुतकै पूर्व सिर्जना बोलमायाका कफिनभित्र नेपाल फर्किने पात्रको जस्तो भइरहेको छ। सिर्जनामा निरन्तरताका हिसाबले पीर त्यही बोलमायाको नारी भर्सन उन्मुख देखिन्छ, जहाँ गायिका सम्झना भण्डारीको आवाजमा गाइएको छ, अभावले हाम्रो घाँटी अठ्यायो, परिस्थितिले मलाई प्रदेश पठायो। पीरले घेरिएका नेपाली जनताका आँगनमा सपनाका व्यापारीहरू पुग्ने सिजन सुरु भएको छ।
वैशाख 30 सिजनको सुरुवात हो। त्यसका लागि फेरि उनीहरूले जनताका पीर हरण गर्नेदेखि देशको कायापलट गर्ने सम्मका सपना बेच्नेछन्। फेरि देशका नाममा भावुक बनाउनेछन्। दृश्यमा बालिकाले देश भनेको के हो भनेर गरेको बालसुलभ प्रश्नको उत्तर गीतबाट यसरी दिएको छ। देश भन्नु त के रहेछ र, चार किल्लाको माटो, त्यही माटो नि उनको मात्रै जो छन् टाठो बाठो। आमजन र जीवनका कथा भनिरहने सपुतले गीत पीरबाट राजनीतिक तीर छाडेका छन्। यसबाट जो जो घाइते हुनेछन् ती चोटका लायक थिए, छन् र हुनेछन्। प्रस्तुत सामग्री नेपाल लाइभ कर्मी डिभी खड्काले लेखेका हुन्।